हेलो साथीहरू सबैलाई नमस्कार, सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज चाहिँ माता तीर्थ औँसी हैन, माता तीर्थ औँसी भन्नाले आज आमाको मुख हेर्ने दिन। सबै आमाहरूमा धेरै धेरै शुभकामना माता तीर्थ औँसीको।
ए तोमै माथि हो, तोमै माथि हो।
माता तीर्थ औँसीको दिन। आज फेरि म वनतिर जाँदैछु। यहाँ चाहिँ भेडा चढ्दैछ। को लगाएको नि आगो? ए
भयो, नयाँ पिपरा पलान्छ भनेर हो।
अँ ल भेडा यहाँभित्र हिँड्छ। उसको पात खाएको क्या यिनीहरूले, पोटिसको पात। वनतिर पनि शीतल छ, घरतिर त घाम लागेर झलमल्लै छ। ल भेडाहरूलाई पनि माता तीर्थ औँसीको शुभकामना। मलाई आज टिका लगाइदिने पटिमा, पहिला पटिमा टिका लगाइदियो, आज ए अझ भन्न नि बिर्सेको। बिहानै मेरो पटिमा छोरी, आज बिहानै पटिमा छोरी गएर मलाई पूजा गरी टिका लगाइदिई र उसलाई पनि धेरै धेरै शुभकामना माता तीर्थ औँसीको। मेरो साथी होइन, त्यो साथी भने पनि मेरो छोरी भने पनि मेरो जे गर्दाखेरिको पनि त्यो चाहिँ एकदमै मेरो छोरीभन्दा पनि ऊ बेसी चाहिँ ऊ मेरो साथी हो। एकदमै माया लाग्छ मलाई उसको। अनि उसलाई हरेक उसले चाहेको इच्छा सधैँ पुरा होस् होइन। अनि मेरो बच्चाहरू त सबै बजारतिर छ, तर एउटा चाहिँ आउँदैछ। बजारतिर छ भन्नाले पनि एउटा त छ सुतेकै छ, छोरा चाहिँ सुतेकै छ, दुईवटा छोरी चाहिँ बजारतिर छ, छोरी चाहिँ अहिले आउँदैछ, ठुलो चाहिँ छोरी अहिले आउँदैछ। अनि जे होस् ऊ पनि मेरो छोरी नै हो होइन, छोरीभन्दा बेसी साथी हो। अनि उसले चाहिँ मलाई बिहानै टिका लगाइदिई। मैले त गोठको धर्ना गर्दै थिएँ साथीहरू, नुहाइ धुवाइ गरेर गोठको धर्ना गर्दै थिएँ। अनि उसले चाहिँ मलाई बिहानै पूजा लगाइदियो, छामा आज आमाको मुख हेर्ने दिनको छामा भनेर टिका लगाइदियो। र उसलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै माया, धेरै धेरै आशीर्वाद। उसले चाहेको हरेक इच्छा पुरा होस् होइन। हाम्रो छोराछोरी, मेरो बच्चा, मेरो साथी जे भने पनि हुन्छ उसलाई चाहिँ। आज एकदमै खुसी छु म, उसले बिहान बिहानमा आएर मलाई माया दियो होइन। एउटा आमा एउटा छामा हुनुको अर्थ के हो भनेर एउटा भने दिनैपर्छ भन्ने छैन, खाएर खानेकुरा दिएर अनि त्यसपछि लाने कुरा दिएर अनि केही चिजहरू दिएर होइन कि, सबभन्दा राम्रो भनेको बोली वचन होइन, त्यो नै सबभन्दा ठुलो कुरा हो। एकदम खुसी छु म पटिमा। आज एकदम भर्खर जङ्गलतिर जाँदैछु, बोके टिपौँ भनेर हिँडेको साथीहरू। आया हात पनि गल्यो साथीहरू। अनि त्यसपछि आज चाहिँ यस्तो छ। अनि सबै आमाहरूलाई धेरै धेरै शुभकामना। आया पालेको बारी वन पालेमा काटेछ नि त्यहाँ पनि। ओ आमामामामामा काटेछन्। त्यहाँ चाहिँ देखिन्छ। हरि हरि शिव नारायण, हरि हरि शिव नारायण विष्णु भगवान्। अलिअलि छ र त्यसको टमक्क हानेछन् त्यसलाई नि। अब के हाने त, सहन सकिन्न, अब हान्नै पर्यो त। बोक्यो फेरि अब केही कामै लाग्दैन, त्यसो न दा काम लाग्छ, अनि त्यसको घाँस खान्छ त्यो मुन्टा मुन्टी मान्छेले खाने आरेछन् भएर त त्यो। आज पाइला जस्तो छाँट छ न। चराचुरुङ्गी कराइरहेछ वनतिर चाहिँ एकदमै शीतलो रहेछ, आनन्द। ल हेर ल हेर ल हेर, जस्तो चरा काटेको त चढ्न सकेकै रहेछ, आएका रहेछन्। आज सेकेन्ड पालो हाम्रो भन। यो फेरि फेरि कसले ढलाएको होला नि के त? ल हेर यहाँ फेरि त्यो सिधा फेरि यहीँबाट हानेछ कुन चाहिँले, यहाँबाट हानेछ। यसो गरेर यो त मैले पनि पुग्छु हौ, यसलाई त यी मजाले हानेछ के भाइ, यत्रो पऱ्यो हानेर काटेछ। छ्या वन त माया लाग्छ, सखा पारेको छन् वन, फेरि केही नअरिआएको कपालमा नि, न खासो अरिन्छ न बढी अरिन्छ, न होस् त नि यस्तै नअरिनुलाई के आराम त होइन। अब चाहिँ हामी सिधै देउरालीतिर लागेको साथीहरू, अब देउरालीतिर हेरौँ छ कि छैन। वनमा आयो भने साथीहरू आँखा यस्तो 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 जान्छ कि आँखा फेरि हरि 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 है, वनमा फेरि आँखै मजाले जाने। मजा मजाको रुख ढला छ नि त साथीहरू। चाहिँ हामी देउरालीमा आयौँ। हामीले चाहिँ देउराली यता आएर एउटा चाहिँ अब यसमा भेटियो, अब देखिन्छ देखिन्न कि उस गरेर। अनि यहाँ चाहिँ अलिकति देखियो एउटा बुट्टामा, अब त्यहाँ चाहिँ म चढ्न सक्दैन, अब काटेर फालेपछि मैले टिप्ने हो। अनि साथी चाहिँ रुखमा चढ्न लाग्यो, अनि त्यसमा छ गोराती तल्लो त म टिप्छु कि त्यहाँ आउनुको त छ। अब हामी चाहिँ देउरालीमा निस्क्यौँ, यता पाल पनेरातिर त आएको। अनि यो चाहिँ सधैँ हिँड्ने बाटो हो कि, यो चाहिँ एउटातिर देउराली, देउरालीलाई ध्वजा, देउरालीमा आयौँ। अब यो बुट्टाको अलिकति यो बुट्टाको टिप्छौँ साथीहरू, यो बुट्टाको। अनि त्यसपछि उतिर त्यो एउटा ठुलो बुट्टा छ, अनि त्यहाँ गएर टिप्छौँ ल। त्यहाँ टिपेर त्यसपछि हामी फेरि देउरालीतिर आयौँ साथीहरू। त्यो देउराली हो, त्यसमा नि रहेछ। त्यहाँ चाहिँ अस्ति पूजा गरेँ देउरालीको, पानी माग्ने पूजा गरेको साथीहरू अस्ति फेरि। अनि त्यसपछि फेरि हामी यहाँ आयौँ, त्यतातिर एउटा बुट्टा टिप्यौँ, अनि त्यसपछि यसमा टिप्न लगाएको, काट्न मिल्दैन,
टिप्न पऱ्यो।
राम्रो छ यसमा। अब यसमा टिपेपछि कति आउँछ, यति बनायौँ, यति भएछ साथीहरू। यहाँ टिपेर बोके साथीहरू, खेतमा बोके झार। ल साथीहरू, आधा बोरा चाहिँ भइसक्यो। यस्तो हो नि त बोके भनेको फेरि, यो बोके हो साथीहरू, यो बोके हो। अनि यो चाहिँ उसलेर यसलाई चाहिँ थारो बाफ लाएर चट्ट लाएर सुकाएर राख्ने भने साथीहरू बर्खाको लागि चटनी हुन्छ है। ल अब चाहिँ भेडा आयो है साथीहरू, भेडा आयो, भेडा। हामी भेडा हेर्न जाऊँ। भेडा आयो, भेडा आयो, भेडा। हाला सम्पुसाई, भेडाले दुःख दियो। ल अब उताति जाने। कस्तो मजाले चर्छ कि। कतिवटा छ सम्पुसाई, कतिवटा छ तपाईँको? के घिन लाग्ने छ र भेडा हेर्ने मान्छे पनि। अनि के को हामी त यस्तै छौँ के रे, हामी नै यस्तै छौँ है त। अनि के को राम्रो चाहियो त अनि? होइन भेडाहरू घिन लाग्ने छन् गरे सम्पुसै। ल यो काट्ने बनाएको हो कि यो बस्ने बनाएको हो कि के हो र? यो घार बनाएको हो कि? अँ कस्तो घिन लाग्ने छु भन्ने होला सुम्पुसे। राम्रो हुनुहुन्छ त अनि यहाँ पनि के हो यति तकरा
नखिच्नुहोस् क्या।
यति तकरा भएर पनि नखिच्नुहोस् कर। ल देउरालीमा देउरालीलाई ध्वजा भनेको ए साथीहरू, देउरालीको ध्वजा, देउरालीलाई फुलपाती ध्वजा छ मायालुलाई। किन खाओस् थैलो भित्रको नि अठनी खोल्टीमा
अब झोला नि ओल्लै
अनि झोलामा अनि खोल्टीमा रे।
खल्ती झोला
बोके उमार्ने ठोसा, बोके उमार्ने ठोसा।
पानी खाने जाने
नानीको बोके उमारेछ। ल सोल्टी यहाँ
अलिकति छिप्पिनाएर बोके
यो त सिप छैन।
ल खोल्टीमा झोलामा निर्मल भरैको खिचिदिनुहोस् भन्नुहुन्छ पुसैले। भेडा जति त्यहाँ चरेछन्।
रहेछ राम्रै रहेछ ठिक्कको।
अस्तिको भन्दा आज ठुलो बोरा ल्याएको हामीले, अस्ति अझै अलिक सानो बोरा ल्याएको थियो।
कहाँ पठाउने हो नि
खाने हो, अस्तिको त हट्टे पठाइदिएको सबै, आजको त खाने हो। ल भेडा गए।
ल ल त्यसलाई त
न हानी छोरन्ना मैले डुगुरेको। टक्रा टक्रा सोमपुसै।
नुन।
ल आऊ, ल आऊ, ल आऊ, ल आऊ। त्यो सबै त्यो उतिसो पात खोज्दै हिँडेछ का।
हटे खाछ त्यो काँडा खाछ
के
गोलडारीको
ए ए ए अँ राम्रो देखिया छ र घाममा हो कि राम्रो देखिने त। आज मैले चाहिँ भेडा हेर्दैछु साथीहरू, म आज भेडा हेर्ने।
पानी
तिमी घन्टी बानेको हो, तिमीले घन्टी बानेको राजा हो तिमी। अँ ल
बिहानमा पाल्ने भनेको यसैलाई,
राख्नुपर्छ बेडमा त
आमा किन गोलिएर बसेको होला नि यस्तो गरेर अगाएर।
यसलाई हो बिहानमा पाल्ने।
होइन।
ए बडा अँ त नि आमा नि एकै ठाउँ गोल भएर बस्नु नि।
हेर साथी हो, अब के हो त्यो पडाङ गर,
के गरौँ त्यो
यस्तो त गरेन त्यो।
गरौँ न ठो, के गरौँ त्यस्तो साथी हो भनेछ यिनीहरू सल्लाह गरेछ नि पुसै।
एकै ठाउँ बस्ने हो, मऱ्यो नि एकै ठाउँ मरौँला।
अँ
कालो देखिएको थियो, कालो देखियो
कालो
बाँकी कि
ल मरे।
डाले भएर घरले पाठा पछत्तर सबैभन्दा राम्रो हो। के गयो चम्का चम्का रहेछ।
ए सब गोलिएर बसेको के बडा थाकेर नि हो। अगाइसके खन्, अब एक झप्का चऱ्यो भने त है अगाइसके खन्।
छैन।
ठिक भयो, सलल हिँड्ने थियो।
नकाट्ने भने त हुँदैन।
घाम भइरहनु भयो।
ल ल ल ल ल गयो लौ गयो लौ गयो लौ गयो। ल भयो।
बिचमा गएर उभियो त।
ल ल ल, अब त्यहीँ बस्छ।
ल तै चर, अब यहीँ चर, नजाऊ यहाँ मजा छ र टिपोला निस्केर थियो। हाम्रो पनि भेडा छ साथीहरू, हाम्रोतिर पनि भेडा छ। ल साथीहरू, हामी चाहिँ घरतिर लागेको, भेडासँग एकछिन देउरालीमा बस्यौँ। अनि कस्तो राम्रो पुन्टुङ्ग परेको एउटा चाहिँ यहाँ गुराँस फुलिरहेछ, यत्तोमा के बिचरा बाटैमा यसरी गुराँस फुलिरहेछन्, कति नाम। अनि हामी चाहिँ घरतिर हिँडेको। अब हामी चाहिँ सुपोखरीदेखि माथितिर झरिसक्यौँ। अनि देउराली यहाँ बस्यौँ। डल बाजेले पानी लैजानु भएको रहेछ, खायौँ। अनि हामी चाहिँ घरतिर हिँडेको। आज चाहिँ यति अलिक थोरै एकै बोरा टिप्ने भनेको साथी, अलिक टिपिएन एक बोरा त। अनि यति लिएर हामी चाहिँ घरतिर हिँड्यौँ। 10:30 भइसक्यो। थोरै घाँस काटेर जान छ, अलिकति घाँस लगेर जान्छौँ। अनि बोके आजसँग 2 दिन राम्रो राम्रो। ए म त हाम्रो मकै खन्ने भइसकेको रहेछ कि भनेको। गुराँस रहेछ साथीहरू, त्यहाँ गुराँस फुलिरहेछन्, त्यहाँ गुराँस फुलिरहेछन् साथीहरू। आज सुपोखरीको बारीमा पसेर जान छ, धेरै दिन भयो सुपोखरी बारीमा नपसेको। ल साथीहरू, हामी चाहिँ घरतिर लाग्यौँ। आज चाहिँ घर गएर यो बनाउने र त उसन्नी गर्दाखेरि आज दिन जान्छ साथीहरू। गर्मीले चाहिँ मान्छे चाहिँ यस्तो देख्नु भएको छ होला होइन, गर्मीले कस्तो अनार भएको छ भनेर। आमामामामा, यति साह्रो यस्तो लेकको टुप्पा पनि हामीलाई गर्मीले खायो साथीहरू। आँखा यस्तो भएछ, आँखा मात्रै भएछ साथीहरू। गर्मी छ गर्मी। वनतिर पो कति शीतलो छ भाइ, घटी यस्तो घाम छ यता त। ल साथीहरू, बोके चाहिँ घरमा लिएर अब चाहिँ बनाउन पर्छ यहाँ। आमा बोकिन्छ क्या नि। ल अब चाहिँ यसलाई चाहिँ यसरी बनाउन पर्छ। अनि आजको बोके चाहिँ यही नै हुन्। यस्तो यस्तो गरेर अनि यो सबै अस्ति यस्तो फाल्न पर्छ कि, यस्तो यस्तो फालेर। ल आजलाई यति नै। आजको बोके यत्रो बनाउनुसम्म त भ्याइँदैन, देखाउन त धेरै नै लाग्छ, दिनभरि लाग्छ यो बनाउन आज मलाई। यत्रो छ। ल